फूलमाया लामा।
हजुर।
घर कहाँ हो नि हजुरको?
घर नुवाकोट।
नुवाकोट कुन ठाउँ?
बारुटाँडा।
वार्ड नम्बर कति पर्छ?
8।
वार्ड नम्बर 8।
हजुर।
ए, अनि यहाँ आउनुभयो कति भयो नि काठमाडौँ?
काठमाडौँ त हामी यतै बस्थ्यौँ, घर जाने आउने गर्थ्यौँ, बालबच्चा यतै जाने, हुर्की पढाइ बढाइ सबै बाहिर।
कति वर्षदेखि यहाँ बस्नु भएको छ काठमाडौँ?
बस्यो 22-23 वर्षदेखि हो।
23 वर्षदेखि?
हजुर।
अनि बिहे गर्नुभएको कति वर्ष भयो?
बिहे गरेको भयो 35 वर्ष।
35 वर्ष?
हजुर।
अनि श्रीमान के गर्नुहुन्छ?
श्रीमान ठेकदार गर्नुहुन्छ।
ए, ठेक्का गर्नुहुन्छ श्रीमान?
हजुर।
ए, राम्रै कमाउनुहुन्छ श्रीमानले?
एकदम राम्रो।
अनि यहाँ चाहिँ के के गर्नुहुन्छ नि हजुर काम?
यहाँ त अब गोलभेडा रोप्ने, फलाउने, बेच्ने, साग रोप्ने, छर्ने, बेच्ने, त्यही त हो, अरू त के गर्नु।
कति कति जग्गा लिनु भएको छ नि?
यहाँ 18 आना।
18 आना जग्गामा के त्यो ठेक्कामा कि भाडामा? के अरे के छ बट्टे?
वर्षको भाडा।
ए, वर्ष भाडा कति तिर्नुहुन्छ?
1 लाख।
ए, 18 आना जग्गाको वर्षमा 1 लाख भाडा तिर्नु पर्यो।
हजुर।
अनि त्यो 1 लाख त अलिक महँगो भएन है?
अब महँगो भयो भने बस्नु परिहाल्यो नि।
अनि आम्दानी?
महँगो कि सस्तो त्यत्तिकै हो।
आम्दानी कति हुन्छ नि आम्दानी?
आम्दानी त चिया खर्च, चुरोट खानुपर्छ, अब चुरोट खर्च, कपडा लाउनु पर्यो।
ए, अनि के अरे चाहिँ नि अब 1 लाख भाडा तिर्नलाई त्यो 18 आना जग्गाको उब्जा बालीले फलाएर बेचेर लाउन खान सबै पुग्छ त?
पुग्दैन, कहाँ पुग्नु र।
अनि छोरा छोरी के के गर्नुहुन्छ नि?
छोरा बाहिर।
कुन ठाउँमा?
कतार।
कतारमा। बिहे गरिसक्यो छोराले?
गरिसक्यो।
बुहारी?
बुहारी हुन्छ।
बुहारी कता नि बुहारी?
बुहारी ड्युटी जानुहुन्छ।
ए, यतै ड्युटी गर्नुहुन्छ?
हजुर।
बसाइ सँगै हो छोरा बुहारी सबै?
सँगै हो।
कतिवटा बच्चाहरू सबै तिनटै बच्चाको बिहे भइसक्यो?
सबैको भइसक्यो।
अनि यहाँ खेती गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्यो बेलामा ज्यामी काम गर्नु जान्थेँ।
ए, ज्यामी काम गर्नुहुन्थ्यो। ज्यामी काममा के के गर्नुहुन्थ्यो नि?
त्यही हो, गिटी बोक्ने, ढुङ्गा बोक्ने, बालुवा बोक्ने, सिमेन्ट बोक्ने।
ए, सबै गर्नुभयो?
सबै गर्नु नि, साबेल खेलाउनु पर्ने, भारी बोक्नु पर्ने, सबै हो।
अनि त्यतिखेर हजुरले जुन त्यो लेबर काम गर्नुहुन्थ्यो नि, त्यतिखेर दिनको पैसा कति हुन्थ्यो?
हजुर। 120।
ए, 120 पाउनुहुन्थ्यो?
हजुर।
अनि त्यतिखेर श्रीमान पनि त्यतिखेर के गर्नुहुन्थ्यो, ठेक्कै गर्नुहुन्थ्यो कि?
श्रीमान त्यतिखेर होइन, डकर्मी गर्नुहुन्थ्यो त्यतिखेर।
ए, श्रीमान त्यतिखेर डकर्मी गर्नुहुन्थ्यो। अनि त्यतिखेर बस्नलाई सहजै थियो दुईजनाको कमाइले?
ठिकै हो, के सहजै भन्नु, बच्चाहरू पढाउनु सक्यो त्यति मात्रै।
ए, बच्चाहरू चाहिँ राम्रोसँग पढाउन सकिन्थ्यो?
हजुर, पढाउनु सक्यो त्यति हो।
अनि कति कति पढाउनु भयो नि छोराछोरीलाई?
छोराछोरी 12 12 पढाएको।
ए, तिनटैलाई 12 12 पढाउनु भयो।
हजुर।
अनि हजुरले कति पढ्नु भएको थियो?
मैले त पढेकै छुइनँ।
ए, पढ्नु भएको छैन। दाइले, हजुरको श्रीमानले?
उहाँले एक पढेको अरे।
एक पढ्नु भएको।
एक कक्षा पढे।
अनि अहिले दाइको कमाइ कतिको हुन्छ नि ठेक्कापट्टाबाट?
त्यो चाहिँ अब खै कति हुन्छ मलाई थाहै छैन।
भन्नुहुन्न?
भन्नै हुन्न।
अनि ल्याएर पैसा पनि दिनुहुन्न दाइले?
ऊ आफैले खेलाउनुहुन्छ पैसा।
ए, ऊ आफैले खेलाउनुहुन्छ?
हजुर।
अनि तपाईँले कमाएको दिनुहुन्छ कि दिनुहुन्न नि श्रीमानलाई?
म आफैले कमाएको, अब उसको अलिअलि मलाई, मेरो अलिअलि उहाँलाई।
अलिअलि जे होस् सहयोग हुन्छ।
हजुर।
अनि छोराछोरीले कतिको दिन्छ नि हजुरलाई?
दिनुहुन्छ छोराछोरीले।
छोराछोरीले दिनुहुन्छ।
दिनुहुन्छ।
अनि नाति नतिना कतिवटा भएको छ?
नाति नातिना चारवटा।
ए, चारवटा भइसक्यो। तर हजुर त भर्खरको देखिनुहुन्छ, नाति नतिना भइसकेको रहेछ होइन त?
भर्खरको अब।
कति वर्ष पुग्नु पऱ्यो हजुर?
म 55।
ए, 55 वर्ष पुग्नुभयो, तर देखिँदैन 55 जस्तो। अनि यहाँ के अरे चाहिँ नि 18 आनामै घर बस्ने घर पनि बनाएको?
हजुर, उहाँ हो, उ त्यो सबै हो।
ए।
जस्तावाला जति सबै हो।
ए, जस्तावाला जति सबै हजुरको।
अनि त्यहीँबाट भाडा उठाउने हो।
त्यहाँ अरू मान्छे पनि बस्छ भाडामा?
भाडामा बस्छ, अनि त्यही भाडा उठाएर तिर्ने हो।
ए।
न यो सागसब्जीले हुनु केही सक्दिनँ।
त्यही त।
साग 20 रुपियाँ, 25 रुपियाँ।
बिक्री त हुन्छ?
हुन्छ, नारायण थान।
यहाँ के अरे व्यापारीहरू यहाँ आउँछ कि तल बजारतिर लानुहुन्छ?
यहाँ पनि आउनुहुन्छ, बजार नै लान्छु। अहिले पनि जानु लागेको छु।
ए, अब साग लिएर जानु लाग्नुभयो?
हजुर।
अनि यो मलहरू चाहिँ कहाँबाट व्यवस्थापन गर्नुहुन्छ नि? किन्नुहुन्छ कि केही वस्तुहरू पनि पाल्नु भएको छ?
मल किन्ने हो।
ए, मल किन्ने हो?
ए, एक गाडीको 8000मा किन्ने हो।
एक गाडीको कति हजारमा?
8000।
अनि त्यो मलले कति महिना पुग्छ नि?
एक वर्ष पुग्छ।
ए, 8000को मलले एक वर्ष पुग्छ।
हजुर।
अनि राम्रै फाइदा हुन्छ भने त अलि अरू जग्गाहरू पनि पाउँछ होला नि त, अरू अलि बेसी लिनलाई, भाडामा लिनलाई।
अब त मैले गर्नै सक्दिनँ नि, म एउटा हो।
ए।
खेती गर्ने यति गर्ने नि म एउटा हो। बुहारी ड्युटी जानुहुन्छ, अनि म एउटाले यति नै।
अनि छोरीलाई कुन ठाउँ दिनुभयो नि बिहे गरेर?
एउटा धादिङ।
ए, उही।
ठुलो नानी धादिङ। कान्छी नानी नुवाकोट।
कति कति समयमा आउनुहुन्छ मम्मीलाई भेट्न छोरीहरू?
अब कान्छी छोरी आउनु लागेको छ बाहिरबाट।
ए, कुन देशमा हुनुहुन्छ कान्छी छोरी?
कान्छी छोरी कतारमै हो।
ए, कतारमा। ज्वाइँ पनि कतारमै?
ज्वाइँ पनि कतार।
ए, अब कान्छी छोरी आउन आँट्दै हुनुहुन्छ नेपाल।
हजुर।
अनि आमा यत्रो वर्षदेखि काठमाडौँमा दुःख गर्नु भएको रहेछ, अनि काठमाडौँमा के अलिअलि जोड्नु भयो कि जग्गा जमिन जोड्नु भएको छैन?
छ।
ए, जग्गा जोड्नु भएको छ? कहाँ जोड्नु भएको छ नि?
जग्गा जोडेको छु, घर बनाउनु चाहिँ गाह्रो भइरहेको छ।
कहाँ जोड्नु भएको छ जग्गा?
भैँसेपाटी।
ए, भैँसेपाटीमा?
हजुर।
कति लिनु भएको छ?
6 आना।
6 आना कसरी लिनुभयो?
त्यो अब लियौँ 45 लाखमा 6 आना।
ए, 45 लाखमा 6 आना लिनुभएको। कति वर्ष अगाडि?
यो भयो होला 12-13 वर्ष।
अहिले त कसरी जान्छ लाखको आनाको?
त्यो अब खै अहिले थाहै छैन कसरी जान्छ।
राम्रो प्रगति गर्नु भएको रहेछ नि त, 6 आना जग्गा किन्नु भएको रहेछ, दुईवटा घर भइहाल्छ।
त्यो जग्गा मात्रै किनेर त प्रगति त हुनै नसक्ने रहेछ।
हो आमा?
घर बनाउनु गाह्रो छ।
महँगी छ।
महँगी छ।
अनि अहिले कतिको सहज छ त हजुरलाई पैसाको? सबै छोराछोरीले सहयोग गरेर सहजै भएको छ कि एकदम गाह्रो भइरहेछ त जीवनहरू धान्नलाई, खान बस्नलाई?
छैन, छोराछोरीले सबैले हेर्नुहुन्छ।
ए।
सबैले हेरिदिनुहुन्छ।
छोराछोरीले राम्रो गर्छ।
पैसा पठाउनुहुन्छ, हेर्नुहुन्छ।
अनि अब चाहिँ के, अब यत्रो सबै अनुभव गर्नुभयो, अब चाहिँ के गर्ने विचार छ नि?
अब 2-3 वर्ष पछाडि घर बनाएर घरमा बस्ने विचार छ।
ए, 2-3 वर्ष पछाडि घर बनाएर आफ्नै घरमा आनन्दले बस्ने मन छ।
हजुर।
अनि त्योभन्दा अरू इच्छाहरू के छ त हजुरको?
अरू इच्छा त के गर्नु, बुढी भइहाल्यो, पहिला जाउँ भने अरू इच्छा अब अरू केही पनि छैन मेरो त।
अङ्कलले फेरि गाली गर्नु होला नि त फेरि पहिला।
गर्दैन अङ्कल। अङ्कल अब अङ्कलको कुरै नगरौँ फेरि, अहिले कुरा उम्किन्छ।
हो? अङ्कल के अलि झोकी हुनुहुन्छ कि क्या?
त्यस्तै हो।
हो?
अनि आमा, के अरे चाहिँ नि छोराछोरी सानो सानो हुँदाखेरि कुनै दिन त्यस्तो एकदम गाह्रो भएको, खर्च नभएको याद केही छ?
छ।
गाह्रो भएको याद छ है? किन रुनु भयो नि?
अब दुःखको गुनासोहरू सम्झ्यो भने त रुनै मन लाग्छ।
पहिला धेरै दुःख भयो है?
धेरै दुःख हो नि त। लाउन नपुग्ने, खान नपुग्ने, काम पनि गर्न नपाउने।
के भन्न चाहनुहुन्छ नि? अब अहिले त मान्छेहरू यसरी दुःख गर्न चाहँदैन, खेतीपाती गर्न चाहँदैन, त्यस्तो मान्छे बसेर टाइम पास गर्छ खेलेर, त्यस्तो मान्छेलाई के भन्नुहुन्छ?
त्यो मान्छेहरू सुख भयो त्यसरी बस्नु, म त दुखी छु, दुःख गर्छु, बाँचुन्जेल दुःख गर्ने हो, गर्ने अरू के छ र, बस्न मन लाग्दैन, दुःख गर्ने, बस्ने, खाने, ए हो।
काम गरिरहनु मन लाग्छ?
काम गरिरहनु मन लाग्छ।
काम गरेर नि त यत्रो प्रगति गर्नुभएको छ, छोराछोरी हुर्काउनु भयो, पढाउनु भयो, होइन त आमा?